बाँदरले अब कृषकहरूको बारीमा मात्र आतङ्क मचाएको छैन कि अहिले सदनभित्र पनि आतङ्क मचाइसकेको अवस्था छ बाँदर भन्ने शब्दले। त्यसै गरी सडकमा पनि त्यत्तिकै आतङ्क मचिसकेको छ। अहिले जताततै राष्ट्रिय मुद्दाको रूपमा चाहिँ बाँदर आतङ्क चाहिँ एउटा शीर्षक चाहिँ चलिराखेको अवस्था छ। यसको समाधान चाहिँ आम नेपाली जनताहरूले कसैले पनि निकाल्न सकेको छैन, सरकारले पनि निकाल्न सकेको छैन। यता माननीय ध्रुव राईले चाहिँ बाँदर मार्न पाउनुपर्छ, अबको एकमात्र विकल्प बाँदरको समस्या हटाउनका लागि चाहिँ कृषकहरूलाई बाँदरको आतङ्कदेखि मुक्त गर्नका लागि चाहिँ बाँदरहरू मार्न पाउनुपर्छ भन्ने खालको आवाज उठाउनु भए लगत्तै अहिले विभिन्न सडकमा, माइतीघरमा, विभिन्न ठाउँदेखि, विभिन्न सामाजिक सञ्जालदेखि चाहिँ अब बाँदर मार्न पाइँदैन भन्ने खालको आवाजहरू, अरू उपायहरू चाहिँ अपनाउनु पाउनुपर्छ, तर बाँदर चाहिँ मार्न पाइँदैन भन्ने खालको आवाजहरू फेरि उठिराखेको अवस्था छ। दुई पक्ष चाहिँ अहिले चाहिँ नेपालमा भइराखेको अवस्था छ। देश विदेशदेखि कसैले अब बाँदरको वास्तविक पीडा, बाँदरको आतङ्कदेखि चाहिँ वास्तविक पीडा भोगेका व्यक्तिहरूले चाहिँ बाँदर मार्न पाउनुपर्छ भन्ने खालको आवाज उठाइराखेका छन् भनेदेखि सहरमा जन्मेर सहरमै हुर्केका, यसै गरी अब विभिन्न चाहिँ व्यापार बिजनेस गर्ने मान्छेहरूले, जहाँ कृषकहरूको वास्तविक दुःख नबुझेको व्यक्तिहरूले, सहरका व्यक्तिहरूले, सहरमै घर हुने व्यक्तिहरूले चाहिँ फेरि के भनेका छन्, बाँदर मार्न पाइँदैन भन्ने खालको चाहिँ उजुरीसम्म माननीय ध्रुव राईले चाहिँ दिएको कुरा चाहिँ जानकारीमा आएको छ। र समग्रमा यो चाहिँ माननीय हाम्रो महावीर पुनले पनि अरू सबै कुरा चाहिँ सम्भव भयो, तर बाँदरको नियन्त्रणको चाहिँ केही कुरा उपाय कुनै मेसिन बनाउन चाहिँ मैले सकेको छैन, यसको उपाय चाहिँ मैले पनि भेटेको छैन भन्ने खालको महावीर पुनले पनि भनिसक्नु भएको छ। र विशेष सरकारले पनि यो कुरामा चाहिँ विशेष निचोड निकाल्न सकेको छैन कि जस्तो लागिरहेको छ। र विशेष आम नेपाली जनताहरूले पनि विभिन्न पक्ष विपक्ष कुरा चाहिँ भइरहेको छ, तर वास्तविक यसको नियन्त्रणको निचोड चाहिँ निकाल्न सकेको छैन जस्तो लागिरहेको छ। र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई के लाग्छ यसको समाधान, यसको उपाय, बाँदरको नियन्त्रणमा चाहिँ तपाईँहरूको केही उपाय छ भनेदेखि तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू चाहिँ तल राख्न सक्नुहुनेछ।